स्वागत छ आजको यो स्वस्थ बसाइमा। समादरणीय दर्शकहरू, हामीहरू समक्ष स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका कुराहरू गर्दैछौँ। स्वास्थ्य विषय हाम्रो विद्यालय तहमा अध्यापन हुने विषय नै हो। कक्षा 8सम्म अनिवार्य विषयका रूपमा हामीले पढिआएका छौँ, आइरहेकै छौँ अहिले वर्तमान स्थितिमा भने। पहिला हामीले इपिएच भनेर पनि पढेका थियौँ र अहिले त्यो विषय चाहिँ छैन, सामाजिकमा गाभिएर स्वास्थ्य बनेको छ भन्ने छ। ल, यसै अनुसार आज हाम्रो विषयवस्तुको क्षेत्र हामी जानेछौँ एकाइ-3मा स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको परिचय भन्ने कुराहरू रहेको छ यसमा। आउनुहोस्, अब हामी ढिलो नगरिकन हाम्रो विषयवस्तुभित्र प्रवेश गरौँ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण अन्तर्गतमा रहेको शिक्षणको परिचयमा एकाइ-3 स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको परिचय यहाँ रहेको छ। इन्ट्रोडक्सन्स टु टिचिङ एचपिई, स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको अर्थ र प्रकृति भनेर रहेको छ। Meaning and nature of teaching HPE, meaning of teaching HPE, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको अर्थ। शिक्षण शिक्षकको एक पेसा एवं व्यवसाय, प्रोफेसन अफ टिचर हो। केही कुरा शिक्षण शिक्षकको एक पेसा एवं व्यवसाय हो। केही कुरा सिक्नको लागि सिकारुलाई अभिप्रेरित गर्नु वा सहजीकरण गर्नु, टु फ्यासिलिटेट नै शिक्षण टिचिङ हो। परम्परागत अवधारणा अनुरूप शिक्षकमा निहित रहेको ज्ञान, सिप र अनुभवहरू सिकारु समक्ष हस्तान्तरण गर्ने प्रक्रिया नै शिक्षण हो। सामान्य अवधारणा अनुसार शिक्षण भन्नाले कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाउने कार्य वा पठन पाठन सुचारू रूपले सञ्चालन गर्ने क्रियाकलापलाई बुझाउँदछ। अर्को शब्दमा कक्षा कोठामा गई शिक्षकले विद्यार्थीको ज्ञान, सिप, अनुभव र धारणामा अपेक्षित परिवर्तन ल्याई दक्ष एवं सुयोग्य नागरिक उत्पादन गर्नको लागि विद्यार्थीलाई सहजीकरण फ्यासिलिटेसन गर्ने प्रक्रियालाई शिक्षण भनिन्छ। शिक्षणलाई त्रिध्रुवीय ट्राइपोलर प्रोसेस, त्रिध्रुवीय को रूपमा पनि व्याख्या गरेको पाइन्छ। यसलाई तलको चित्रबाट अझ प्रष्ट पार्न सकिन्छ। हेर्नु है, teacher, student, subject, tripolar process. एडमसनले चाहिँ ट्राइपोलर थ्योरी सिद्धान्त भनेका छन्। त्यो एडमसनका अनुसार टिचर, स्टुडेन्ट्स एन्ड सब्जेक्ट यो हुन्छ। Teacher, students and subject is known by Adamson. एडमसनका अनुसार टिचर, स्टुडेन्ट्स एन्ड सब्जेक्ट तिनवटा हुन्छन्, बिर्सनु हुँदैन। त्रिध्रुवीय प्रक्रिया भनिन्छ नेपालीमा। माथिको चित्रानुसार शिक्षण भनेको शिक्षक, विद्यार्थी र विषयवस्तु बीच सम्पन्न हुने सहभागितामूलक अन्तर्क्रिया हो। Teaching is a participatory interaction among teacher, students and content. यसै सन्दर्भमा शिक्षण सम्बन्धी केही महत्त्वपूर्ण परिभाषाहरूलाई अध्ययन गरौँ। सेज अर्नी अङ्ग्रेजी शब्दकोश, सेज अङ्ग्रेजी डिक्सनरी अनुसार शिक्षण भनेको क्रियाकलापहरूको एउटा योग हो जसले सिकारुलाई ज्ञान अथवा सिप प्रदान गर्दछ। Teaching is a sum of activities which impart knowledge or skill to the learner. CL एन्डरसनका अनुसार विषयवस्तु र अनुभवका माध्यमबाट विद्यार्थीहरूलाई सचेत बनाउने प्रक्रिया नै शिक्षण हो। Teaching is the process of making the students aware the subject matter and experiences. लार्कका अनुसार शिक्षण भन्नाले विद्यार्थीहरूका व्यवहारमा परिवर्तन ल्याउनका लागि तयार पारिएका र सम्पन्न गरिएका क्रियाकलापहरूलाई बुझाउँदछ। Teaching refers to activities that are designed, performed to produce change in the students' behavior. फलार्सनका अनुसार शिक्षक र विद्यार्थी सहभागितामा सम्पन्न हुने अन्तर्क्रिया नै शिक्षण हो। Teaching is an interaction occurring in the participation of teachers and students. माथि उल्लेखित विभिन्न परिभाषाहरूका आधारमा शिक्षण भनेको विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउनको लागि शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियाद्वारा उनीहरूलाई आवश्यक ज्ञान, सिप र अनुभव प्रदान गरिने प्रक्रिया हो भन्न सकिन्छ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण पनि शैक्षिक प्रक्रियाकै एक अभिन्न अङ्ग हो। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षकले स्वास्थ्य र शारीरिक शिक्षाका महत्त्वपूर्ण विषयवस्तुहरूलाई पाठ्यक्रममा आधारित रही कक्षा शिक्षण गर्नुलाई स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण टिचिङ HPE भन्दछन्। अर्को शब्दमा स्वास्थ्य शिक्षक र विद्यार्थीहरूबीच सम्पन्न हुने सक्रिय अन्तर्क्रिया नै HPE शिक्षण हो। स्वास्थ्य र शारीरिक शिक्षा विषयमा व्यवहारिक ज्ञान, सिप र अनुभव साटासाट गर्न लगाई विद्यार्थीहरूमा स्वास्थ्यकर बानी व्यवहारको विकास गर्न मद्दत पुर्याउने प्रक्रिया नै HPE शिक्षण हो। आधुनिक अवधारणा अनुरूप बालबालिकाहरूलाई उच्चतम स्वास्थ्य अवस्था र शारीरिक तन्दुरुस्ती प्राप्त गरी गुणस्तरीय जीवनयापनको लागि शिक्षकले विद्यालयभित्र औपचारिक वा बाहिर अनौपचारिक रूपमा स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी नवीनतम ज्ञान, सिप र अनुभव हस्तान्तरण गर्ने प्रक्रियालाई नै स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण टिचिङ HPE भन्दछन्। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको प्रकृति, नेचर अफ टिचिङ HPE। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको प्रकृतिलाई यसको स्वरूप वा स्वभाव पनि भनिन्छ। संक्षेपमा स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको स्वभाव र प्रकृतिलाई निम्न बुँदामा प्रस्तुत गर्न सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण क्रियाकलाप सैद्धान्तिक र व्यवहारिक प्रकृतिको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा, सिप र व्यवहारमा आधारित हुन्छ। सञ्चारको सिपद्वारा प्रभावित हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण एक जटिल सामाजिक प्रक्रिया हो। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण कला र विज्ञान हो। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण विद्यार्थीहरूको रुचि र आवश्यकतामा आधारित हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण एक पेसागत क्रियाकलाप हो। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण योजनाबद्ध ढङ्गले सञ्चालन हुने गर्दछ। स्वास्थ्य र शारीरिक शिक्षण पूर्ण रूपमा उद्देश्यमा आधारित हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण क्रियाकलापले वैज्ञानिक सिद्धान्तलाई जोड दिएको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण क्रियाकलाप विद्यार्थीहरूको मनोवैज्ञानिक पक्षहरूलाई ध्यानमा राखेर सञ्चालन गरिन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण सिकाइ क्रियाकलाप, अवलोकन, विश्लेषण र पृष्ठपोषणद्वारा सुधार्न सकिने खालको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको आवश्यकता र महत्त्व, Need and importance of teaching HPE। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको आवश्यकता, निड अफ टिचिङ HPE। किन त आवश्यक छ त यो स्वास्थ्य भन्ने कुरा हामी अब गर्न गइरहेका छौँ। किन आवश्यक छ त? आवश्यकतालाई अब हामी हेरौँ। समादरणीय दर्शकहरू, हामी स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको परिचयलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षणको आवश्यकता, Need of teaching in HPE। स्वास्थ्य तथा शारीरिक शिक्षा विषयका विभिन्न पक्षहरूको ज्ञान र सिपका कुराहरू विद्यार्थीहरूलाई प्रदान गर्न शिक्षणको आवश्यकता पर्दछ। शिक्षणको माध्यमबाट नै स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिक ज्ञान तथा व्यवहारिक र प्रयोगात्मक सिपहरू सिक्ने र अभ्यास गर्ने कार्यमा कक्षाका विद्यार्थीहरूलाई सहजीकरण फ्यासिलिटेसन गर्न सकिन्छ। कुनै पनि विषयको ज्ञान र सिपहरू विद्यार्थीहरूसम्म पुर्याउने महत्त्वपूर्ण कार्यका लागि शिक्षणको आवश्यकता पर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षणको आवश्यकतालाई निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। स्वास्थ्य तथा शारीरिक शिक्षामा सिकाइ क्रियाकलापलाई सरल र सहज बनाउन।
To make learners activity simple and easy in HPE. विद्यार्थीहरूको सिकाइमा सहजीकरण गर्न। To facilitate in students learning. स्वास्थ्य तथा शारीरिक शिक्षाको सैद्धान्तिक ज्ञान सजिलोसँग सञ्चालन गर्न। To communicate the theoretical knowledge of HPE in easy way. विद्यार्थीको सिकाइलाई बढी प्रभावकारी र उद्देश्यपूर्ण बनाउन। To make students learning more effective and purposeful. व्यावहारिक र प्रयोगात्मक सिपहरू विद्यार्थीहरूको प्रत्यक्ष सहभागिता र प्रयत्नबाट सिक्ने कार्यमा सहयोग गर्न। To helps in learning behaviors and practical skills through direct participation and efforts of the students. विद्यार्थीहरूको आवश्यकता, चाहना र माग अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्न। To conduct learning activity according to the need, interest and demand of the students. विद्यार्थीहरूको स्तर र क्षमता अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। To conduct teaching learning activity as per the level and ability of the students. प्रत्येक विद्यार्थीलाई व्यक्तिगत भिन्नताको आधारमा सिकाइ कार्यमा सहयोग गर्न। To help its students in learning on the base of individual difference. स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षणको महत्त्व के छ त? महत्त्व शिक्षणको चाहिँ। Importance of teaching in HPE. शिक्षण बिना स्वास्थ्य तथा शारीरिक शिक्षामा विभिन्न सैद्धान्तिक र प्रयोगात्मक विषयहरूको वास्तविक शिक्षण सिकाइ गतिविधि सञ्चालन हुन सक्दैनन्। विद्यार्थीहरूको सिकाइलाई उद्देश्यपूर्ण र परिमाणमुखी बनाउने कार्यमा शिक्षणको उच्च महत्त्व रहेको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षाका नयाँ ज्ञान र सिपहरू विद्यार्थीहरूको पहुँचसम्म पुर्याउने प्रमुख कार्य शिक्षणद्वारा नै सम्पन्न गर्न सकिन्छ। शिक्षणले विषयवस्तु र विद्यार्थीबीच पुलको भूमिका खेल्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षणको महत्त्व निम्नानुसार रहेको छन्। विद्यार्थीहरूलाई विषयगत ज्ञान र सिपहरू सिक्ने कार्यमा सहयोग गर्दछ। To help students to learn knowledge and skill of the subject. शिक्षणले विद्यार्थीहरूको सिकाइलाई सरल बनाउन मद्दत गर्दछ। Teaching helps to make students learning simple. यसले कक्षा कोठामा हुने सिकाइ क्रियाकलापलाई विद्यार्थी केन्द्रित बनाउँदछ। It makes classroom activity student focused. शिक्षणले विद्यार्थीहरूको सिकाइलाई उद्देश्यमूलक र परिमाणमुखी बनाउँदछ। Teaching makes students learning purposive and result oriented. यसले विद्यार्थीहरूको आवश्यकता र चाहना अनुसार सिकाइ गतिविधि सञ्चालन गर्न सहयोग गर्दछ। It helps to conduct learning activity according to the students need and interest. शिक्षणले विद्यार्थीहरूको सिकाइलाई बढी सहभागितामूलक बनाउन मद्दत गर्दछ। Teaching helps to make students learning more participatory नै लेखेको छ यहाँ। शिक्षणको माध्यमबाट सैद्धान्तिक ज्ञान र प्रयोगात्मक सिप सजिलोसँग सिक्न मद्दत पुग्दछ। It is helpful to learn theoretical knowledge and practical skill in easy way through teaching. कक्षा कोठाको सिकाइ क्रियाकलाप विद्यार्थीहरूको क्षमता स्तर र उमेर अनुसार सञ्चालन गर्न मद्दत गर्दछ। It helps to conduct classroom learning activity on the base of students age, level and capacity. यसले विद्यार्थीको व्यक्तिगत भिन्नताको आधारमा सिकाइ क्रियाकलाप सञ्चालन गर्न मद्दत गर्दछ। It helps to conduct learning activity on the base of students individual difference. यो थियो हाम्रो महत्त्वको कुरो। अहिले हामीले स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको आवश्यकता हेऱ्यौँ अनि स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको महत्त्वको विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको सिद्धान्त र नियमहरू के के छन् त? यी नियमहरूका कुराहरू हेर्नेछौँ समादरणीय दर्शकहरू। के छन् त स्वास्थ्य र शारीरिक शिक्षा, शारीरिक हेर्नु भन्ने अप्ठ्यारो हुन्छ क्या बेला बेला। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको सिद्धान्त र नियमहरूका कुराहरू छन् यहाँ। आउनुहोस् अब हामी वाचन गरौँ, राम्रोसँग सुन्नु होला। राम्रो यो जहाँ पनि प्रयोग हुन सक्छ यो नियमहरू।
स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका सिद्धान्त, प्रिन्सिपल अफ टिचिङ HPE। स्वास्थ्य र शारीरिक शिक्षा विषयको शिक्षण कुन कुन तरिका एवं पद्धतिहरूको प्रयोगद्वारा कसरी हुन्छ, शिक्षण किन गर्ने र कसका लागि गर्ने भन्ने सन्दर्भमा शिक्षाविद एवं दार्शनिकहरूले निर्माण गरेका मार्गदर्शनहरू, गाइडलाइन्सलाई स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका सिद्धान्त, प्रिन्सिपल अफ टिचिङ HPE भन्दछन्। यस्ता सिद्धान्तहरू निम्न बमोजिम रहेका छन्। योजनाको सिद्धान्त। योजनाविहीन शिक्षणले विद्यार्थीहरूमा अपेक्षित सिकाइको उपलब्धि ल्याउन मद्दत नपुर्याउने भएकोले शिक्षण गर्नुपूर्व उपयुक्त योजनाको निर्माण गर्नुपर्दछ। यस्तो योजनालाई शैक्षणिक योजना भन्दछन्। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका लागि कार्ययोजना, एकाइ योजना र पाठ योजना आवश्यक पर्दछ। अतः स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा योजनाको सिद्धान्तलाई सबैभन्दा पहिले प्राथमिकता दिनुपर्दछ। उद्देश्यको सिद्धान्त छ त्यसपछि, प्रिन्सिपल अफ अब्जेक्टिभ्स। हरेक विषयको आफ्नै साधारण र विशिष्ट उद्देश्य रहेको हुन्छ। यही उद्देश्य प्राप्त हुने गरी शिक्षण गर्नुपर्दछ। हरेक प्रकारको शिक्षण क्रियाकलापले सम्बन्धित विषयको उद्देश्य पुरा गराउनको लागि बल पुर्याउनु पर्दछ। त्यसैले स्वास्थ्य र शारीरिक शिक्षा विषय शिक्षण गर्दा यसको उद्देश्य प्राप्तिको सिद्धान्तलाई जोड दिनु पर्दछ। अभिप्रेरणा र पुनर्बलको सिद्धान्त, Principles of motivation and reinforcement। कुनै पनि विषयमा शिक्षण सिकाइ क्रियाकलापको सफलता शिक्षकद्वारा निर्माण गरिने अभिप्रेरणामा मात्रै कक्षा कोठाको वातावरण, मोटिभेसन फ्रेन्डली क्लासरुम इन्भाइरोमेन्टमा भर पर्दछ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका क्रममा शिक्षकले कक्षा कोठाको वातावरण प्रेरणामूलक र मैत्रीपूर्ण बनाएर विद्यार्थीहरूलाई सिक्ने कार्यमा सहयोग गर्न सक्दछन्। त्यस्तै गरेर शिक्षण सिकाइको क्रममा बेला बेलामा पुनर्बलको प्रयोग जस्तै स्याबासी, धन्यवाद, प्रशंसा आदिले विद्यार्थीको सिकाइलाई थप सहयोग गर्ने भएकोले शिक्षक यो सिद्धान्तप्रति सचेत हुनुपर्दछ। गरेर सिक्ने सिद्धान्त, Principle of learning by doing। आधुनिक शिक्षामा मनोवैज्ञानिक र शिक्षाविदहरूको सर्वमान्य शिक्षणको सिद्धान्त विद्यार्थीहरूलाई व्यावहारिक र प्रयोगात्मक क्रियाकलाप गर्न लगाएर सिक्ने अवसर दिनु हो। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा शिक्षकले सकेसम्म विद्यार्थीहरूलाई विभिन्न प्रकारका क्रियाकलाप गर्न लगाएर उनीहरूको आफ्नै प्रत्यक्ष गतिविधि, प्रयोग र अनुभवद्वारा सिक्ने कार्यमा बढी जोड दिनुपर्दछ। यसरी आफ्नै संलग्नता, क्रियाकलाप र अनुभवबाट सिकेको ज्ञान, धारणा, व्यवहार र सिपका कुराहरू जिन्दगीभरि नबिर्सिने र कुनै पनि बेला व्यवहारमा प्रयोग गर्न सकिन्छ। रुचि, आवश्यकता र व्यक्तिगत भिन्नताको सिद्धान्त, Principle of interest, need and individual difference। कक्षामा प्रत्येक विद्यार्थीको रुचि, आवश्यकता र व्यक्तिगत भिन्नताका कुराहरू फरक फरक हुन्छन्। स्वास्थ्य र शारीरिक शिक्षाका ज्ञान, धारणा, व्यवहार र सिपका पक्षहरू शिक्षण गर्दा शिक्षकले विद्यार्थीहरूको यी फरक आवश्यकता, रुचि र भिन्नताहरूलाई मुख्य आधार बनाएर अगाडि बढ्न सके पाठ्यक्रमका निर्देशित लक्ष्य प्राप्त गर्न सहयोग पुग्दछ। यो मनोविज्ञानमा आधारित सिद्धान्त हो र यसलाई मनन र प्रयोग गरेर सैद्धान्तिक र प्रयोगात्मक शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गर्न सकेमा कक्षाकोठाको सिकाइ वातावरण उपलब्धिपूर्ण र प्रभावकारी हुन्छ। तत्परताको सिद्धान्त, प्रिन्सिपल अफ रेडिनेस। विद्यार्थीहरूको कुनै पनि कुरा सिक्नको लागि मानसिक रूपमा तयार नभएसम्म शिक्षण गर्नुको कुनै अर्थ नै हुँदैन। विद्यार्थीहरूलाई शारीरिक र मानसिक रूपले सिक्नको लागि तयार बनाई शिक्षण गर्नुपर्दछ। यसो भएमा मात्र शिक्षण अर्थपूर्ण र फलदायी हुन सक्दछ। हरेक स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणले यो सिद्धान्तलाई आत्मसात गरेर मात्र शिक्षण गर्नुपर्दछ। अभ्यासको सिद्धान्त, प्रिन्सिपल अफ प्र्याक्टिस। अभ्यास बिनाको सिकाइ स्थायी नहुने भएकोले शिक्षण गर्दा शिक्षकले सिकारुहरूलाई बारम्बार अभ्यास गराइराख्नु पर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षा विषय व्यावहारिक र प्रयोगात्मक भएकोले शिक्षणको क्रममा यो सिद्धान्तलाई शिक्षकले आत्मसात गर्नु पर्दछ।
अनुभवमा आधारित सिद्धान्त, प्रिन्सिपल बेस्ड अन एक्सपिरियन्स। शिक्षण भनेकै शिक्षक र विद्यार्थीहरूमा रहेको सिकाइ अनुभवहरूको साटासाट हो। त्यसैले शिक्षण गर्दा विद्यार्थीहरूमा रहेको पूर्व ज्ञान एवं अनुभवहरूलाई प्राथमिकता दिई सोही अनुरूप शिक्षण गर्नु आधुनिक शिक्षणको उपज हो। जीवन उपयोगी सिपको सिद्धान्त, प्रिन्सिपल अफ लाइफ स्किल। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणले हरेक बालबालिकालाई समाजमा सक्षम, स्वस्थ र स्वतन्त्रपूर्वक बाँच्नको लागि योग्य बनाउन सक्नुपर्दछ। यसो भएमा मात्र स्वास्थ्य र शारीरिक शिक्षा विषय प्रयोगात्मक, व्यवहारिक र जीवनोपयोगी सिपमा आधारित हुन सक्दछ। अतः स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षकहरूले यो सिद्धान्तलाई बढी महत्त्व दिनुपर्दछ। स्वसिकाइ र सृजनात्मक सिद्धान्त, principle of self learning and creativity. जबसम्म विद्यार्थीहरू स्वयं आफै गर्नको लागि जागरुक हुँदैनन् तबसम्म शिक्षकद्वारा निर्देशित शिक्षणले मात्र उनीहरूमा वाञ्छित परिवर्तन ल्याउन सक्दैन। त्यसैले शिक्षणको माध्यमद्वारा स्वसिकाइमा जोड दिनुपर्दछ। परम्परागत शिक्षण प्रणालीमा कण्ठ गर्न लगाउने एवं रट्न लगाउने चलन थियो, तर आजकल विद्यार्थीहरूको सृजनात्मक अभिव्यक्ति एवं विचारलाई बढी प्रधानता दिइन्छ। अतः स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण गर्दा सृजनात्मक सिद्धान्तलाई पनि बढी ख्याल गर्नुपर्दछ। सृजनशील बनाउने, क्रिएटिभिटी। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका नियमहरू छन्। त्योभन्दा पहिला हामीले अहिलेसम्म प्रस्तुत गरेको यो स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका सिद्धान्तहरूलाई सरसर्ती एकचोटि हेरौँ। हामीले सुरुमा योजनाको सिद्धान्त, प्रिन्सिपल अफ प्लानिङ, त्यसपछि उद्देश्यको सिद्धान्त, प्रिन्सिपल अफ अब्जेक्टिभ्स, अनि अभिप्रेरणा र पुनर्बलको सिद्धान्त, principle of motivation and reinforcement, motivation friendly environment, classroom environment, गरेर सिक्ने सिद्धान्त, principle of learning by doing, रुचि, आवश्यकता र व्यक्तिगत भिन्नताको सिद्धान्त, principle of interest, need and individual difference, तत्परताको सिद्धान्त, प्रिन्सिपल अफ रेडिनेस, अभ्यासको सिद्धान्त, प्रिन्सिपल अफ प्र्याक्टिस, अनुभवमा आधारित सिद्धान्त, प्रिन्सिपल बेस्ड अन एक्सपिरियन्स, जीवन उपयोगी सिपको सिद्धान्त, प्रिन्सिपल अफ लाइफ स्किल, स्वसिकाइ सृजनात्मक सिद्धान्त, principle of self learning and creativity भनेर यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। अब हामी अर्को विषयवस्तु अन्तर्गत स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका नियमहरू, maxim MAXIMS maxim of teaching HPE प्रस्तुत गर्नेछौँ। हामी नियमहरूमा जाउँ। अब शिक्षाविदहरूले शिक्षणका केही आधारभूत नियम तथा सूत्रहरू विकास गरेका छन्। ती नियमहरूलाई स्वास्थ्य र शारीरिक शिक्षा विषय शिक्षण गर्दा पनि उपयोगमा ल्याउन सकिन्छ। यस्ता नियमहरू निम्न बमोजिम रहेका छन्। माफ गर्नुहोला। सरलबाट जटिल, सिम्पल टु कम्प्लेक्स। शिक्षकले स्वास्थ्य र शारीरिक शिक्षा विषयको सैद्धान्तिक र प्रयोगात्मक ज्ञान, धारणा, व्यवहार र सिपहरू शिक्षण गर्ने क्रममा जहिल्यै पनि सरल कुरा पहिले सिकाएर त्यसपछि बिस्तारै गाह्रो ज्ञान र सिपहरू सिकाउँदै जानुपर्दछ। एकचोटि गाह्रो विषय र सिप सिकाउँदा विद्यार्थीहरूलाई बुझ्न, ग्रहण गर्न र अभ्यास गर्न मुस्किल पर्दछ। जानेकोबाट नजानेको, नोन टु अननोन। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण गर्दा, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीहरूले जानेका, बुझेका र सिकिसकेका ज्ञान, धारणा, आचरण र सिपहरू पहिले शिक्षण गर्नुपर्दछ। त्यसपछि बिस्तारै उनीहरूले नजानेका, नबुझेका र नसिकेका ज्ञान तथा सिपहरू शिक्षण गर्दै जानुपर्दछ। विद्यार्थीहरूले पहिले नै जानेको, ग्रहण गरेको र सिकेको गतिविधिबाटै सिकाउन सुरु गरेमा बिस्तारै बिस्तारै नजानेको ज्ञान र सिपहरू सिकाउन धेरै सजिलो हुन्छ। अमूर्तबाट मूर्त, मूर्त होइन है, मूर्तबाट चाहिँ अमूर्त, कन्ट्र्याक्ट टु अब्स्ट्र्याक्ट। शिक्षकले जहिले पनि विद्यार्थीको तह एवं कक्षा अनुसार देख्न सक्ने ठोस र मूर्त वस्तुहरू सिकाएर मात्र देख्न नसकिने अदृश्य, अमूर्त तथा परिकल्पनात्मक वस्तु एवं घटनाहरूबारे शिक्षण गर्नुपर्दछ।
पूर्णबाट अंश, वे टु पार्ट। यस नियम अनुसार शिक्षण गर्दा सर्वप्रथम सम्पूर्णताको ज्ञान दिएर मात्र अंश वा भागहरूका बारे शिक्षण गर्नुपर्दछ। उदाहरणको लागि कोषको परिचय पढाइसकेपछि मात्र कोषका भागहरू जस्तै कोष झिल्ली, जीवरस र जीवकेन्द्रबारे शिक्षण गर्नुपर्दछ। पूर्णबाट अंशतिर लाग्नु पर्यो। आगमनबाट निगमन, इन्डक्सन टु डिडक्सन। विद्यार्थीहरूलाई शिक्षण गर्दा प्रशस्त उदाहरण एवं क्रियाकलापहरूबाट सिद्धान्ततिर उन्मुख हुने गरी पढाइसकेपछि उनीहरूको स्तर र कक्षा अनुरूप सिद्धान्तबाट उदाहरण एवं क्रियाकलापतिर उन्मुख हुनुपर्दछ। उदाहरणको लागि झाडापखाला रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। त्यस्तै गरी क्षयरोग एक व्यक्ति वा जनावरबाट अर्कोमा सर्दछ। एड्स पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। अतः सबै सरुवा रोगहरू एक व्यक्तिबाट अर्कोमा सर्दछन्। विश्लेषणबाट संश्लेषण, एनालाइसिस टु एसेस्थेस, एसेस्थेस नै होला नि, SYSYNTHEIS, एसेस्थेस। विषयवस्तुको अवधारणालाई शिक्षण गर्दा त्यसलाई सर्वप्रथम विभिन्न भागमा विभाजन गरेर सिकाउनु पर्दछ। यसलाई विश्लेषण भनिन्छ। त्यसपछि ती विभिन्न टुक्राहरूको सिकाइलाई जोडेर एउटा सिकाइ बनाउनु पर्दछ। यसलाई संश्लेषण भनिन्छ। उदाहरणको लागि मुटु, रगत र रक्तनलीको छुट्टा छुट्टै अवधारणा सिकाई अन्त्यमा यी तीनवटै अङ्गहरूको संयोजनबाट रक्त सञ्चार प्रणालीको अवधारणा प्रदान गर्नुपर्दछ। मनोवैज्ञानिकबाट तार्किक, साइकोलोजिकल टु लोजिकल। शिक्षण गर्दा सर्वप्रथम बालबालिकाको रुचि, चाहना, क्षमता, योग्यतामा आधारित रहेर शिक्षण गर्नुपर्दछ। त्यसपछि बिस्तारै बिस्तारै तार्किक पद्धति अनुरूप बौद्धिक पक्षहरूको निखारपना आउने गरी शिक्षण गर्नुपर्दछ। सामान्यबाट तल्लो कक्षामा शिक्षण गर्दा मनोवैज्ञानिक पक्षलाई विचार पुर्याउनु पर्दछ भने माथिल्लो तहमा शिक्षण गर्दा तार्किक पक्षमा आधारित रहनु पर्दछ। नजिकबाट टाढा, नियर टु फार। स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको शिक्षण गर्दा सर्वप्रथम विद्यालय एवं स्थानीय क्षेत्रमा उपलब्ध हुने स्रोत सामग्री एवं वस्तुहरूलाई प्रयोगमा ल्याएर वा उदाहरण दिएर शिक्षण गर्नुपर्दछ। त्यसपछि विद्यार्थी विद्यालय र स्थानीय क्षेत्रभन्दा टाढा रहेका वस्तु एवं स्रोत साधनहरूको उदाहरण दिँदै वा प्रयोगमा ल्याउँदै शिक्षण गर्नुपर्दछ। जस्तै पोषिला खानेकुराहरू पढाउँदा स्थानीय स्तरमा उपलब्ध रहेका खाद्यान्नहरूको उदाहरण दिँदै अब बजार, अन्य क्षेत्र, सहरमा उपलब्ध हुने खाद्यान्नहरूको समेत जानकारी गराउनु पर्दछ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका चरणहरू, phases of teaching HPE। शिक्षण विद्यार्थीहरूको सिकाइ व्यवहारमा परिवर्तन ल्याउनको लागि अवलम्बन गरिने एक रणनीति प्रक्रिया हो। शिक्षण एक प्रक्रिया भएकोले निश्चित रूपमा यो वैज्ञानिक र व्यवस्थित तरिकाले सम्पन्न हुने गर्दछ। मूलतः शिक्षण प्रक्रिया तल चित्रमा उल्लेख गरिएझैँ तीनवटा चरणबाट गुज्रने गर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षा पनि शैक्षिक प्रक्रियाकै एक अभिन्न अङ्ग भएकोले यसको पनि तीनवटा चरणहरू रहेका छन्। Preactive phases planning, interactive phases implementation, postactive phases evaluation. पहिलो चरण फर्स्ट फेसेस, पूर्व सक्रिय चरण, प्रिएक्टिभ फेसेस, पूर्व सक्रिय चरण। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको पहिलो चरणको रूपमा रहेको यस पूर्व सक्रिय चरणलाई योजनाको चरण, प्लानिङ फेसेस भन्ने चलन भनेर चिन्ने गरिन्छ। यस चरणमा शिक्षकले कक्षाकोठामा शिक्षण गर्नु पूर्व अवलम्बन गर्ने सबै खालका तयारीहरू पर्दछन्। यस चरणमा शैक्षणिक उद्देश्यहरू तयार पार्ने, शैक्षिक सामग्रीहरूको निर्माण, खोज एवं सङ्कलन गर्ने, शैक्षणिक उद्देश्यहरू पुरा गर्न आवश्यक रणनीतिहरू अवलम्बन गर्ने, उपयुक्त शिक्षण विधिको छनौट गर्ने र मूल्याङ्कनका तौर तरिकाहरू के के हुन सक्छन् त्यसको पूर्व निर्णय लिने जस्ता कार्यहरू पर्दछन्। अतः यस चरणमा शिक्षकले कक्षा शिक्षणको सफल यात्रा तय गर्न अवलम्बन गर्ने सम्पूर्ण तयारी पुरा गर्दछन्। भनिन्छ, असल योजना आफैमा आधा कार्य सम्पन्न भएको अवस्था हो। A good planning means half work done. त्यसैले यस चरणलाई महत्त्वपूर्ण मानिन्छ। दोस्रो चरण, सेकेन्ड फेज, अन्तर्क्रियात्मक चरण, इन्टरेक्टिभ फेसेस। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको दोस्रो चरणको रूपमा रहेको यस कार्यान्वयन चरणलाई वास्तविक शिक्षण, एक्चुअल टिचिङको चरण पनि भन्ने गरिन्छ। योजनाको चरणमा निर्माण गरिएका सबै योजनाहरूको कार्यान्वयन यसै चरणमा गरिने भएकोले यो चरणलाई शिक्षणको मुटु भन्ने गरिन्छ। शिक्षणको सफलता एवं असफलता कक्षा कोठामा शिक्षक र विद्यार्थीबीच सम्पन्न हुने अन्तर्क्रियामा भर पर्ने भएकोले स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा शिक्षकले यस चरणलाई विशेष सतर्कताका साथ कार्यान्वयनमा ल्याउनु पर्दछ। यस चरणमा निम्न तीन प्रमुख कार्यकलापहरू सम्पन्न हुने गर्दछन्। ती हुन् बुझाइ एवं दृष्टिकोण, प्रिकेप्सन। शिक्षकले कक्षा कोठामा प्रवेश गरिसकेपछि विद्यार्थीको मनोवैज्ञानिक रुचि, आवश्यकता एवं परिस्थितिलाई बुझ्नु पर्दछ। त्यसै गरी विद्यार्थीहरूले पनि पढ्न लागेको पाठप्रतिको पूर्व दृष्टिकोण र अनुभवलाई बुझ्नु पर्दछ र शिक्षकको व्यवहार र व्यक्तित्वलाई पनि प्रष्टसँग बुझ्नु पर्दछ। यसो भएमा मात्र शिक्षक र विद्यार्थीबीच सम्पन्न हुने अन्तर्क्रिया उद्देश्यपूर्ण र फलदायी हुन्छ। लेखाजोखा, डायग्नोसिस। यस कार्य अन्तर्गत शिक्षकले विद्यार्थीहरूको शिक्षण गर्न लागेको पाठसँग सम्बन्धित पूर्व अनुभव, ज्ञान, सिप पहिचान गर्नुपर्दछ। यसको लागि शिक्षकले मौखिक रूपले प्रश्न राख्न सक्दछन्। लेखाजोखा कार्यले विद्यार्थीहरूको प्राज्ञिक तह पत्ता लगाई सोही अनुरूप शिक्षण गर्न मद्दत पुर्याउँदछ। यसका साथै विद्यार्थीहरूले पनि आफ्नो शैक्षिक हैसियत पहिचान गर्न सामर्थ्य रहनुका साथै अन्य साथीहरूसँग आफ्नो स्थान छुट्याउन पनि सहज हुने गर्दछ। क्रिया प्रतिक्रिया, एक्सन रियाक्सन। क्रिया प्रतिक्रिया अन्तर्क्रियात्मक चरणको महत्त्वपूर्ण कार्य हो। शिक्षकले कक्षा कोठामा परिस्थितिजन्य उत्तेजना, स्टिमुलस सृजना गरी सोही अनुरूपको प्रतिक्रिया, रेस्पोन्स प्राप्त गर्ने प्रक्रिया नै क्रिया प्रतिक्रिया कार्य हो। यही क्रिया प्रतिक्रियाको सञ्जाललाई अन्तर्क्रिया भनिन्छ। शैक्षणिक उद्देश्यहरू पुरा गर्नको लागि उपयुक्त शैक्षणिक रणनीति अवलम्बन गरी उत्तेजना र प्रतिक्रियाको मेल गराउने कार्य नै शिक्षण भएकोले यो क्रियाकलापलाई महत्त्वपूर्ण ठानिन्छ। क्रिया प्रतिक्रिया कार्य मौखिक भरेबल एवं अमौखिक नन भरेबल दुवै हुन सक्छन्। तेस्रो चरण, थर्ड फेसेस, उत्तर सक्रिय चरण, पोस्ट एक्टिभ फेसेस। यस उत्तर सक्रिय चरण शिक्षण प्रक्रियाको अन्तिम चरण हो, जहाँ मूल्याङ्कन सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गरिन्छ। पूर्व निर्धारित शैक्षणिक उद्देश्यहरू कुन हदसम्म पुरा हुन सक्यो र कति बाँकी छ एवं शिक्षण सिकाइ क्रियाकलाप कतिको प्रभावकारी रह्यो सो पत्ता लगाउनको लागि मूल्याङ्कन क्रियाकलाप सञ्चालन हुनुपर्दछ। मूल्याङ्कन क्रियाकलाप शिक्षकको लागि शिक्षण क्रियाकलाप कति प्रभावकारी रह्यो सो लेखाजोखा गर्ने दर्पण हो भने विद्यार्थीहरूको लागि आफ्नो वास्तविक सिकाइको स्तर पहिचान गर्ने कसी पनि हो। यसको लागि परीक्षा, जवाफ, प्रतिक्रिया, प्रश्नोत्तर, अवलोकन आदि जस्ता विभिन्न तौर तरिका अपनाउन सकिन्छ। शिक्षकले पाठको प्रकृति, विद्यार्थीको तह एवं स्तर, शैक्षणिक उद्देश्यमा आधारित रहेर उपयुक्त विधि एवं तौर तरिकाद्वारा मूल्याङ्कन गर्नुपर्दछ। अतः उत्तर सक्रिय क्रियाकलापले विद्यार्थी एवं शिक्षकहरूलाई आफ्नो वास्तविक क्षमता एवं क्रियाकलापको उपलब्धि मापन गर्न र पृष्ठपोषणद्वारा क्षमता अभिवृद्धि गर्न अभिप्रेरित गर्दछ। माथि उल्लेखित सिकाइका तीन भिन्दाभिन्दै चरणहरू फरक फरक रहे तापनि यी चरणहरू एकअर्काका पूरक हुन्। यिनै चरणहरूको अन्योन्याश्रित सम्बन्धद्वारा शिक्षण प्रक्रिया चक्रको रूपमा निरन्तर चलिरहन्छ। अतः शिक्षण एक नियमित चलिरहने प्रक्रिया हो। र यसरी यो एकाइ पनि अन्त्य हुन्छ। हामीले अहिले शिक्षण, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको परिचय प्रस्तुत गरिरहेका छौँ। र अब हामी अहिलेसम्म के के प्रस्तुत भयो भन्ने विषयलाई एकचोटि सर हेर्नेछौँ। हामीले एकाइ 3 अन्तर्गतमा रहेर स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको परिचय प्रस्तुत गऱ्यौँ। इन्ट्रोडक्सन्स टु टिचिङ HPE, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको अर्थ र प्रकृति, meaning and nature of teaching HPE, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको अर्थ, मिनिङ अफ टिचिङ HPE प्रस्तुत गऱ्यौँ। यसमा चाहिँ यो एडमसनले भनेका छन् शिक्षक, विषयवस्तु र विद्यार्थीको अन्तर्क्रिया हो टिचिङ भनेको। Tripolar process teaching, students, teacher, students and subject भनेका छन्। अनि विभिन्न परिभाषाहरू पनि हेऱ्यौँ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको आवश्यकता र महत्त्वका कुराहरू प्रस्तुत गऱ्यौँ। अनि त्यसपछि हामीले स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको सिद्धान्त र नियमहरू पनि प्रस्तुत गऱ्यौँ। योजनाको सिद्धान्त, उद्देश्यको सिद्धान्त, त्यसै गरी अभिप्रेरणा र पुनर्बलको सिद्धान्त, गरेर सिक्ने सिद्धान्त, रुचि, आवश्यकता र व्यक्तिगत भिन्नताको सिद्धान्त, तत्परताको सिद्धान्त, अभ्यासको सिद्धान्त, अनुभवमा आधारित सिद्धान्त, जीवन उपयोगी सिपको सिद्धान्त, स्वसिकाइ र सृजनात्मक सिद्धान्त, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका नियमहरू हामीले हेऱ्यौँ। यसमा सरलबाट जटिल, जानेकोबाट नजानेको, अमूर्तबाट मूर्तबाट अमूर्त, अमूर्त होइन है, मूर्तबाट चाहिँ अमूर्त, पूर्णबाट अंश, आगमनबाट निगमन, विश्लेषणबाट संश्लेषण, मनोवैज्ञानिकबाट तार्किक, नजिकबाट टाढा। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका चरणहरू पनि हेऱ्यौँ हामीले। प्रिएक्टिभ फेसेस जसलाई प्लानिङ भनिन्छ, इन्टरेक्टिभ फेसेस जसलाई इम्प्लिमेन्टेसन भनिन्छ, इम्प्लिमेन्टेसन, अनि पोस्ट एक्टिभ फेसेस जसलाई इभोल्युसन भनिन्छ। पहिलो चरण पूर्व सक्रिय चरण, दोस्रो चरण अन्तर्क्रियात्मक चरण, तेस्रो चरण अनि त्यसपछि तेस्रो चरण उत्तर सक्रिय चरण, र यसरी चाहिँ हाम्रो यो विषयवस्तु अन्त्य हुन्छ। हस्त, हाम्रो यो एकाइ 3 को विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। कृपया सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.